नमस्कार, म अर्जुन थपलिया। यति बेला कर्जना नगरपालिका वडा नम्बर 1 बन्दीपुरमा छौँ र मेरो पछाडि एउटा झाडी देखिन्छ। यहाँ झाडी भएको ठाउँ देखिन्छ। यो रुखको उतापट्टि झाडी भएको ठाउँ देखिन्छ। यो ठाउँ पहिले बताउँ म। राजमार्गदेखि पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि मात्रै 100 मिटर उत्तरपट्टि छ यो ठाउँ र यो बाटो हो, यो गाउँ जाने, बन्दीपुर गाउँ जाने बाटो छ। र यहाँ नजिकै विद्यालय छ, यो फुलकुमारी राष्ट्रिय माध्यमिक विद्यालय यहाँ नजिकै छ र यसको प्राङ्गणसँग टाँसिएकै यो झाडी छ। यहाँ मङ्सिर 22 गते 2 बजेतिर दिउँसै एउटा लास फेला पर्यो। लास थियो 17 वर्षीय अविना दनवारको, गरिब परिवारकी छोरी, पिता पहिले नै देहान्त भइसकेको मुसहरू दनवारको छोरी, 17 वर्षीय किशोरी अविना दनवार मृत अवस्थामा यहाँ फेला परिन्। यो बन्दीपुर बजारदेखि एकदमै नजिकै छ यो ठाउँ र यहाँको मुस्किलले 400 मिटर दूरीमा बन्दीपुरको इलाका प्रहरी कार्यालय छ, 400 मिटर दूरीमा। र यो बाटो पनि एकदम आवत जावत गर्ने बाटो हो। यता घना बस्ती छ र यो बजार हो नजिकै र यो बाटो निकै चलन चल्तीको बाटो हो, मान्छे आवत जावत गरिरहन्छन्। र यही ठाउँमा यो झाडीमा 17 वर्षीय किशोरीको विभत्स हत्या गरेर लास फालिएको थियो। घटनाको प्रकृति हेर्दा अविनाको सामूहिक बलात्कार भएको र बलात्कारपछि पनि नृशंस हत्या गरिएको पहिलो दृष्टिमै घटनास्थल प्रकृतिबाटै देखिन्छ। अविनाको शरीरमा छुराहरू प्रहार गरिएको, गुप्ताङ्गसँग सम्मतमा हतियार प्रयोग गरेर काटिएको, छुरा प्रयोग गरेर काटिएको देखिएको भन्ने सुनिन्छ। यद्यपि हाम्रो हातमा पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन र पुलिसले पनि पोस्टमार्टमको रिपोर्ट पर्खिनु भनिरहेछ। त्यसकारणले यो कुरालाई चाहिँ हामी पुष्टि गर्न सक्दैनौँ। तर यहाँदेखि जान्नेहरूले, घटनास्थल प्रकृति मुचुल्का बनाउँदा देखि जान्नेहरूले हामीलाई दिएको सूचना अनुसार त्यसो भनिन्छ, त्यसो भनिएका हुन्। अब पोस्टमार्टम रिपोर्टले फाइनल गर्ला। यो घटनाले बन्दीपुरमा मात्रै होइन, कर्जना नगरपालिकामा मात्रै होइन, सिराहा जिल्लाभरि नै सनसनी फैलायो है। एउटा 17 वर्षीय किशोरीको बलात्कारपछि नृशंस हत्या गरेर फालिएको र यो झाडीमा चाहिँ लास फालिएको भेटियो, जसले गर्दाखेरि यो क्षेत्र वरिपरि त डर त्रास नै फैलियो। यहाँका जनताहरूले बलात्कारीलाई फाँसी दिए भनेर जुलुस पनि निकाले है। र प्रहरीले अनुसन्धान थाल्यो। अविनाको शव पोस्टमार्टमको लागि पठायो र इलाका प्रहरी कार्यालय मिर्चयाबाट, त्यसै गरी जिल्ला प्रहरी कार्यालय सिराहाबाट र प्रदेश प्रहरी कार्यालय जनकपुरबाट पनि अनुसन्धान विशेषज्ञहरू प्रहरीहरू आए र यो घटनाको अनुसन्धान गरिरहेछन्। केही मान्छेहरूलाई यहाँबाट समातेर लगिएको पनि थियो मिर्चया, र केही मान्छेहरू चाहिँ त्यहाँ सोधपुछपछि छुटेर आएका छन् र अरू शङ्कास्पद मान्छेहरूलाई प्रहरीले अझै लैजाँदै सोधपुछ गर्दै गरिरहेको छ र अनुसन्धानमा गहिरिएको छ। यहाँ सादा पोसाकमा पनि प्रहरीहरू परिचालन गरेर पनि अनुसन्धान भइरहेको छ भन्ने सुनेका छौँ हामीले र प्रहरीले पनि त्यही अनुसार जानकारी दिएको छ र हत्यारा पत्ता लगाउने भरमग्दुर प्रयास गरिरहेछ। सुरुमा केही लागु पदार्थ दुर्व्यसनीहरूको यस्तो काम हुन सक्छ भनेर लागु पदार्थ दुर्व्यसनमा लागेकाहरू पनि केही पक्राउ परे भन्ने हामीले जहाँसम्म जानकारी पाएका छौँ र उनीहरू पनि केही सोधपुछ र अनुसन्धानको दायरामा आएका छन् भन्ने हामीले थाहा पाएका छौँ। कता जाँदैछ हाम्रो समाज? एउटा 17 वर्षीय किशोरी अब हाट बजार पनि आउन नहुने भयो, विद्यालय आउन नहुने भयो, गाउँघरमा इष्टमित्रको घरमा जान नहुने भयो है। र लागु पदार्थको दुर्व्यसन बढेसँगै त्यसको नतिजा स्वरूप अपराध, त्यो पनि एकदमै जघन्य अपराधहरूमा यति धेरै वृद्धि भइरहेछ जसको लेखाजोखा गर्नै डरलाग्दो छ। समाज कुन बाटोतिर गइरहेछ? हामी एकचोटि अविनाको घर पनि पुगेर घरको अवस्था कस्तो छ र उनको परिवारको अवस्था कस्तो छ त्यो पनि देखाउने प्रयास गर्छौँ।
यही त्यो ठाउँ हो झाडी, यो बनमाराको घारीभित्र। अनि यहाँ केही रुखहरू पनि छ। यहीँनिर अविनाको लास मङ्सिर 22 गते दिउँसो 2 बजेतिर स्थानीयहरूले देखेका थिए। यही झाडी हो जहाँ उनको सामूहिक बलात्कारपछि नृशंस हत्या भएको थियो। हेर ल, यी 14 वर्षीय अविनाको बहिनी, यिनलाई दिदीको बिहामा नाचुला भन्ने रहर थियो, तर दिदीको क्रियापुत्री बसेकी छिन् यी 14 वर्षीय बालिका। यो दुःख खपिन सक्नु छ। यो रिपोर्टिङ गर्दै गर्दा हाम्रो पनि गला अवरुद्ध हुन्छ, बोली निस्किन मान्दैन। यो 14 वर्षकी बालिका हेर्नुहोस् त, क्रियापुत्री बसेकी छिन् र दिदीको हत्याको शोकमा यिनी बोल्न पनि सक्दिनन्। यो अवस्था छ। अविना दनुवारको घरमा आइपुगेका छौँ। यो मेरो पछाडि एउटा घर देख्नुहुन्छ। यो देख्नलाई पक्कीको घर छ, तर यो घर धर्मशाला हो। अविनाको आमाको आफ्नो घर पनि छैन।
छैन बाबु, छैन बाबु,
अविनाको पिता देहान्त भइसकेको, पिता गुमाइसकेकी अविना आमा घरबारविहीन भएर यहाँ धर्मशालामा आश्रय लिएर बसेकी छिन् र 17 वर्षकी किशोरी छोरी उनले गुमाएकी छिन्।
देहान्त भइसक्यो।
उनको छोरीको नृशंस हत्या भएको छ, बलात्कारपछि हत्या भएको छ र अहिले यहाँ उहाँ भावविह्वल पीडामा हुनुहुन्छ। यो मुटु चिथर्ने व्यथा आमाको लागि खपिन सक्नुहुन्छ, सबैलाई थाहा छ। र गाउँ वरिपरिका महिला दिदीबहिनीहरू उहाँलाई सान्त्वना दिनको लागि यहाँ जुरुम्म भएर बसेका छन्। सबैको अनुहार मलिन देखिन्छ, सबैको आँखामा आँसु देखिन्छ र यो पीडा सामूहिक पीडा बनेको छ यो गाउँको। र उहाँहरू आशा गरेर बस्नु भएको छ कि अविनाको हत्यारा समातिएला र सोमाथि कारबाही होला, हत्याराहरूमाथि दोषीहरूमाथि कारबाही होला, अपराधीहरू पक्रिएला भनेर आशा गरेर बस्नु भएको छ। मैले यो सोध्न त तपाईँलाई हुँदैन, पीडामाथि झन् पीडा थपिन्छ। तपाईँको छोरी गुमाएपछिको तपाईँको अवस्था के छ? पुलिसहरूले के भनेका छन्?
पुलिसहरूले न्याय दिलाउँछु भन्छ, जो दोषी छ त्यसलाई पक्रेरै छोड्छु भन्छ, अब कारबाही भइहाल्छ भन्छ, त्यति भन्छ।
अनि छोरी गुमेपछि यहाँलाई केही कतैबाट क्षतिपूर्ति, केही राहत केही दिएको छ कसैले
हजुर, एउटा हाम्रो बजारमा व्यक्ति, बजार व्यापारीले उठाएर 500 1000 रुपियाँ उठाएर 14,500 रुपियाँ दिनुभएको छ।
बजारका मान्छेहरूले?
हजुर,
अनि नगरपालिकाको वडा अध्यक्ष, मेयर आए यहाँ, तपाईँलाई केही दिए यसो राहत के
हिजो दियो 11,000 रुपियाँ।
कसले दियो?
अब उहाँ मानव अधिकारको अफिसबाट पनि आउनुभएको थियो, मेयर उपमेयर पनि आउनुभएको थियो र अनेक प्रतिनिधि पनि आउनुभएको थियो। उहाँहरूले मिलेर हामीलाई त्यही 11,000 रुपियाँ, 11,005 रुपियाँ दिनुभएको छ। अनि अब यहाँ वार्ड अध्यक्षले दुईवटा ब्ल्याङ्केट अनि एउटा तिरपाल बेरेर बस्नुलाई दिनुभएको छ।
अनि तपाईँ के गरी गुजारा गर्नुहुन्छ यहाँ?
म काम गर्छु, खान्छु, एक दुई कट्ठा त्यो ऐलानी अलिकति अडियाको छ खोलामा, त्यही खन्छु, उब्जाउँछु, खान्छु।
छोरी के गर्थिन् तपाईँको?
छोरी काम गरेर काम गर्थ्यो, कुनै ढुङ्गामा जान्थ्यो, ग्राभलमा जान्थ्यो, कुनै कसैले यो काम गर्नु हिँड भनेपछि त्यसैमा जान्थ्यो। उसले 20 रुपियाँ 50 रुपियाँ दिए पनि ऊ काम गरिदिन्थ्यो। लाइनहरू पनि मलाई बत्ती निभ्यो गएको बेलामा मेरो बत्ती फ्युज भयो, मेरो लाइन जोड्दै भन्दा पनि लाइन पनि जोड्थ्यो।
कति पढेकी थिइन् अविना?
ऊ 9 थिए, 9मा गएको थियो।
9 क्लास, 9मा पढ्दै थिइन्,
हजुर, बुवा देहान्त भएपछि उहाँले पढाइ पनि छोडिदियो।
पढाइ छोड्यो भयो। अच्छा,
10 रुपियाँ अब स्कुलमा जानुलाई अब बिहान मर्निङ पढाइ थियो, मम्मी 10 रुपियाँ पनि दिनु न, दुई बहिनीले भन्यो, केही केही खाइदिन्छु, भोक लाग्छ भनेर भन्यो। 10 रुपियाँ। अब त्यतिखेर हामी यहाँ नयाँ आएको थियो, हामी बन्दीपुरमा बच्चाहरूलाई जन्माएर हुर्काएर दुईवटा छोरीले त्यही बुढाले बिहा गरेर अनि त्यहाँ घर भत्काइदियो। त्यहाँको नेता प्रतिनिधिहरूले मिलेर अनि प्रशासन सबै मिलेर घर भत्काइदिएपछि ऊ 81 अब बाटो नहिँड्ने जस्तो भएर ऊ दबाई खाएर मऱ्यो। यहाँ आएपछि आज आउनुभयो, भोलि दबाई खाएर मर्थ्यो। अनि त्यहाँदेखि दाजुभाइलाई पनि भन्यो घरारी दिनु, 5 धुर दिनु, 10 धुर दिनु। दाजुभाइले भन्यो म दिँदैन, हामी दिँदैन, तिमी मर। सबैले भन्थ्यो उहाँलाई मर भन्दा भन्दै अब त्यसै गरी बाटो हिँड्दा पनि ऊ बाटो मुन्टो उठाएर हिँड्नु सक्दैन थियो। अनि त्यहाँदेखि
अच्छा, अनि तपाईँको नानी त्यो दिन कसरी कति बेला यहाँबाट घरबाट निस्केको, कस्तो भयो?
क्रिकेट खेल्थ्यो सर। एक महिनादेखि ऊ बिहान बेलुका क्रिकेट खेल्थ्यो। 6 बजे उहाँ फिल्डमा पुग्थ्यो स्कुलमा, विद्यालय फिल्ड।
विद्यालयको फिल्डमा।
अनि 11 कुनै दिन 12 बजे आउँथ्यो यहाँ घरमा भात खानु। भात खानु आएपछि अनि एकछिन आयो, मोबाइल चार्जमा हालिदियो कसैको घरमा। अब यहाँ त चार्ज पनि गर्नुलाई थिएन, लाइनको मिटर त छ, तर यो बोर्डिङको भनेर हुँदैन भनेर बाल्नु भनेर अरू अरूकै घरमा चार्जमा गर्थ्यो। अनि त्यो चार्ज दिन्थ्यो, अनि घरमा ऊ सुतिरहन्थ्यो, त घरमै बस म खेत जान्छु भन्थ्यो। अब ऊ 4 बजेपछि फेरि जान्थ्यो त्यो क्रिकेट खेल्न।
खेल्नु।
क्रिकेट खेल्न जान्थ्यो त 6 बजे 7 बजे आउँथ्यो, कुनै दिन 8 बजे पनि आउँथ्यो। तर आउँथ्यो त भात खान्थ्यो, त्यो मोबाइल लिएर आउँथ्यो यहाँ, अनि घरमा सुत्थ्यो। दिदीलाई पनि फोन गर्नु भन्थ्यो। अनि एक महिनादेखि ऊ कतै जाँदैन थियो। त्यो मोबाइल चार्ज गरेन गयो, अनि साथीहरूले हिँड उता जा भन्दाखेरि ऊ मात्रै जाने। तपाईँले पनि भनेको भए एकाली त मेरो काम यो परेछ हिँड त भनेपछि त ऊ जाने, जोसँग पनि जाने, खुल्ला टाइपको थियो।
अच्छा, अनि त्यो दिन क्रिकेट खेल्न गयो, फर्केर आएन।
त्यो दिन फर्केर आयो। अनि फर्केर आएपछि हामीले भन्यो मम्मी आज त हामी क्रिकेटको टिमको झगडा भयो, मङ्गलबार पञ्चायत छ भनेर भन्यो। अनि मैले भने अब किन झगडा भयो भनेर भन्दाखेरि अब कुनै खेल्छ, कुनैले आउँदैन, अब सिकाउँदा सिकाउँदा न सिक्छ भनेर। अनि त्यही हुनाले अब मैले हान्दाखेरि म जित्छु, त्यही हुनाले झगडा भयो भनेर भन्यो। अनि मैले भने त्यस्तो त्यस्तो झगडा साथीभाइमा भइहाल्छ, चुपचाप भात खा। अनि दिदीलाई त मोबाइल फोन गर्छु भनेर मोबाइल चार्जमा हालिदिएछु मैले। कसको घरमा हालेछ त? कृष्णको घरमा। अब तपाईँको घरमा हालेपछि तपाईँको नाउँ दिनु पर्यो, तपाईँलाई त यसैले माऱ्यो भनेर त म भनिदिएको छैन। अनि त्यही म लिएर आउँछु मम्मी, अनि फोन गर्छु भनेर भन्यो।
मुसहरू दनुवार जो बनीबुतो गरेर गुजारा गरिरहेको थिए, आफ्नो जहान परिवार पालिरहेको थिए। बन्दीपुरमा उनको सानो झुपडी थियो। सडकमा पर्यो भनेर नगरपालिका, सडक विभाग, प्रहरी, व्यापारी सबै मिलेर उनको झुप्रो भत्काइदियो। बालबच्चा आश्रयविहीन भएपछि छानाको खोजीमा उनी भौतारिँदै यहाँ बल्टिया गाउँमा आइपुगे, बन्दीपुरदेखि केही मासतिर। र यो धर्मशाला अधुरो अवस्थामा रहेको यो धर्मशालामा यसरी कपडाले प्लास्टिकले बेरेर छोराछोरी लिएर यहाँ बसे। एक रात मात्रै बसे उनी यहाँ। आफ्नो आश्रय गुमाएपछि उनले पीडा सहन सकेनन् र विष पान गरेर उनले अात्महत्या गरे। भोलिपल्टै अात्महत्या गरे। एकातिर आश्रय घर भत्काइएको, अर्कोतिर श्रीमान पनि अात्महत्या गरिसकेपछि मुसहरूको पत्नी झन बिजोग भइन्, पीडामाथि पीडा थपियो। त्यही पनि उनले आमा हुन्, धरतीले धेरै कुरा सहनुपर्छ, आमा धरती सरह हुन्छ। दुईटा छोरी लिएर यहीँनिर यसरी यो प्लास्टिक र कपडाले बारेर दुईटा छोरी लिएर बस्दै थिइन्, बनीबुतो गरेर खाँदै थिइन्। त्यहाँ कमला नदीको किनारमा यसो एक कट्ठा जमिन यसो ऐलानीप्रति नदी उकास जग्गा घेरेर त्यहाँ नङ्ग्रा ख्याएर यसो गुजारा गर्दै थिइन्। अविना क्रिकेट असाध्यै खेल्न रुचाउने, महिला क्रिकेट नेपालमा विकास भएको देखेर उनलाई पनि म क्रिकेट खेलाडी बन्छु भन्ने धोको थियो र बिहानै बेलुकै बन्दीपुर स्कुलमा क्रिकेट खेल्न जान्थिन् उनी। र उनी राम्रो बलर र राम्रो ब्याट्सम्यान बन्ने रहर थियो उनलाई, निकै मेहनत गर्थिन्। तर हेर्नुहोस्, 17 वर्षको बालिका है, एउटा क्रिकेट खेलाडी बन्छु भन्ने र गरिबीबाट उकासिन्छु भन्ने एउटा आँट लिएकी बालिकाको जीवन निमोठियो, त्यो पनि बलात्कार गरेर नृशंस हत्या गरियो। अहिलेसम्म प्रहरीले यो घटनाको अनुसन्धान त गरिरहेछ, तर निचोडमा पुगेको छैन। वास्तविक अपराधीको अहिलेसम्म पक्राउ परेको छैन। यही छ अवस्था अहिलेको।
आएन।
साँझमा
साँझमा त्यहाँदेखि आएन। अब त्यहाँदेखि अब यो केटी अब कुनै साथीसँग गयो कि मोबाइल ल्याउने ठाउँमा सुते कि, मेरो मनमा भोलि बिहान त आइहाल्छ नि भनेर म चुप लाएर सुतेँ। अनि बिहानै फेरि 5 बजे उठेर म गएँ उता खोलातिर काममा गएँ।
काममा
अनि 11 बजे म घरमा आएँ। 11 बजीमा आएँ त अनि कान्छी छोरीलाई सोधेँ, दिदी आएको छ कि छैन भन्दाखेरि छैन आएको, मर्दैन नि, कतै गएको होला, कसै साथीको बर्थडेमा गएको होला भनेर भन्यो। अनि म फेरि गएँ।
सर्ट गर्नु न।
अनि उहाँबाट अब फोन यहाँ छिमेकीको छैन। अनि त्यो हाम्रो खेतनिरै छ एउटा बिल्टोनिया भन्ने, त्यसको खेतमा पराल लिने मान्छे आयो। अनि मैले भने त्यसलाई हाम्रो मधेसीमा कन्या भन्छ, त्यो कन्या त्यो मेरो छोरी कान्छीलाई भन त फल्नालाई पैसा 200 रुपियाँ दिनु अनि दिएर आउनु भनेर भने। अनि त्यो आयो, फोन लिएर गरेको थियो, त्यो फोन लिएरै आयो। अनि आयो त यहाँ रुयाबास भएको थियो। अनि बुढिया तपाईँको छोरीलाई त मारेर स्कुलको फिल्डमा फ्यालिदिएछ स्कुलको पछाडि, तपाईँ छिटो आउनु भनेर भन्यो। अनि म त्यो गोबर सोर्दै गएको बाटोमा बाटा लिएर आयो। अब कुद्नु नसक्ने पनि कुद्दै कुद्दै आयो। यहाँ अब अटो पनि आउँदैन, केही पनि आउँदैन। अनि त्यो गोठको एउटा केटा गइरहेको थियो, त्यसको साइकलमा मलाई लिएर गयो।
हजुर,
त्यति हो मात्र, त्यतिखेर मात्रै।
यहाँबाट यो कर्जना नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेका मेयर छन्, साम्यवादी र समाजवादी विचारधाराका कम्युनिस्टहरू, यो देशमा समाजवाद साम्यवाद ल्याउँछु भन्नेहरू। मुसहरू दनुवारको थातबास उजाड्दाखेरि सामाजिक न्याय भन्ने कुरा याद भएन मेयरलाई? मेयर भोला पोखरेलज्यू, कसैको पनि थातबास उखेल्दाखेरि त्यसलाई पुनर्स्थापनाको व्यवस्था गर्नुपर्छ नि। यदि तपाईँहरूले पुनर्स्थापनाको व्यवस्था सहित मुसहरू दनुवारको थातबास उजाडेर अर्को पुनर्स्थापित गरिदिएको भए उनी आत्महत्या गरेर मर्नुपर्ने थिएन, र उनी आत्महत्या नगरेको भए उनका छोराछोरीहरू यस्तो बिल्लीबाट हुने थिएन। यो कम्युनिस्ट मेयर भोला पोखरेलको शासन सत्ता भएको यो पालिका हो, जहाँ मुसहरू दनुवारको परिवार आज बिल्लीबाट भएको छ, छोरीको हत्या भएको छ। ल भन्नुहोस् त, तरुनी छोरीहरू दुईटा लिएर यो प्लास्टिकले बेरेर यो ठाउँमा बस्ने, बाउ छैन आमा मात्रै, कति असुरक्षित छ यो परिवार। कर्जना नगरपालिकामा अर्बौं बजेट छ, त्यो बजेटले यी साम्यवादी मेयरले यो मुसहरू दनुवारको परिवारलाई पुनर्स्थापित गराउन कार्यक्रम राख्न मिल्दैन? के को समाजवाद? यसरी आउँछ समृद्धि? सुखी नेपाल, समृद्ध नेपालीको यही हो फर्मुला। मुसहरूको थातबास उजारेर क्षतिपूर्ति नदिएर आत्महत्या गर्न बाध्य पार्ने अनि छोरीको बलात्कार हुने, हत्या हुने, यो कुन जङ्गली राज्यको बर्बरता होइन यो? मेयर साहब, साम्यवाद आउँछ यसरी? कम्युनिस्ट सिद्धान्त लागू भयो त यहाँ? जम्मै पाखण्ड मात्रै हो कम्युनिस्ट सिद्धान्त भनेको। आजलाई यति नै।